आफ्नो श्रीमान, आफ्ना बाल आमा बुवा दाजुभाइ दिदीबहिनी कसरी बिग्रिराख्नु भएको छ कि यसमा फस्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले हाम्रो घरबाटै सुरु गर्नुपर्नेछ।
हामीले यो थुप्रै क्याम्पेनहरू गरिरहेका छौँ धरानमा। हाम्रो पार्टी अध्यक्षज्यूले हामीलाई छोडेर जानुभएको छ।
17 नम्बर निवासी, चार घरे निवासी आदरणीय आमा बाबा दाजुभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
छिमेकीले तपाईँको छोराले यो गल्ती गर्दैछ भन्दाखेरि तपाईँ आफ्नो छिमेकीसँग लड्नुलाई तयार हुनुहुन्छ?
त्यो बाटोमा हामी त्यो बिरुवालाई हिँडाउँछौँ, त्यो त्यस्तै बाटोमा जान्छ कि। त्यसैले हाम्रो छोराछोरीहरू यस्तोमा फसेको छन् कि छैनन्।
गरेको कुरा पनि हो र त्यसले गर्दा विशेष गरी आज म 17 नम्बर वडा चार घरे निवासी सम्पूर्ण आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा युवा पुस्ता जेनजी भाइ बहिनीहरूलाई पनि यो कार्यक्रममा उपस्थित भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। अत्यन्तै यो जीवन उपयोगी समाजमा पनि फाइदाजनक हुने कार्यक्रम चेतनामूलक अभियान अब सुरु हुन लागिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 193 हप्ताको कार्यक्रममा छौँ हामी, 193 हप्ताको कार्यक्रममा छौँ। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान अब हामी सुरु गर्न लागिरहेका छौँ। महानुभावहरूलाई, अभियन्ताज्यूहरूलाई, 17 नम्बर निवासी चार घरे निवासी आदरणीय आमा बाबा दाजुभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो एउटा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा छौँ। यो अभियान मैले अघि पनि भने, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यू चाहिँ नगर प्रमुखको पदमा रहँदाखेरि उहाँले चलाउनुभएका विभिन्न अभियानहरू मध्येको यो एउटा महत्त्वपूर्ण अभियान हो। यो अभियान चाहिँ हामीले साताको शुक्रबार, जसलाई चाहिँ सुधारबार भनेर चाहिँ सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर चाहिँ यो अभियान सञ्चालन गर्दै हामी आइरहेका छौँ। विषय वडाका विभिन्न चोकहरूमा हामीले शुक्रबारको दिन अर्थात् सुधारबारको दिन तपाईँहरू जस्तै समाजमा बसोबास गरेका हामीले आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सुधारको कुराहरू सुनाउँछौँ। आज यसै क्रममा यो चार घरे धरान 17 आइपुगेका छौँ। पक्कै पनि तपाईँहरूले यो अभियानको नामबाट थाहा पाइसक्नु भएको छ होला। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान भनेपछि लागु औषध भनेको के हो, यसको प्रयोगले तपाईँ हाम्रो जीवनमा कस्ता असर पर्छन्, यो विषयमा चाहिँ हामीले मन्तव्यबाट हुन्छ, कसैले मुक्त कविताहरू लेखेर ल्याउनु भएको छ भने त्यसको माध्यमबाट पनि तपाईँहरूलाई हामीले एउटा चेतना दिने कार्यक्रम यो राखेका छौँ। त्यसैले अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा यसै ठाउँ चार घरे टियालोका अध्यक्ष दिदी हाम्रो सुभद्र गुरागाईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय माटो भन्दै आजको यस कार्यक्रम सञ्चालकज्यू, साथै यस नगरका नगर अध्यक्षज्यू र यस सभामा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आफन्त मान्यजन साथीभाइ सबैलाई मेरो न्यानो अभिवादन साथै जय माटो। यो हाम्रो लागु औषध दुर्व्यसनीको कार्यक्रम हाम्रो माननीय हर्क साम्पाङज्यूले गर्नुभएको कार्यक्रमलाई सबैको समर्थनको साथ अगाडि बढाउँदै हामीले हाम्रो गाउँ समाजमा हाम्रो देशमा भएको लागु औषधको विषयमा सबैले हाम्रो घर परिवारले विशेष गरेर चाहिँ हामीले त एक दिन मात्रै हजुरहरूलाई भन्ने हो, विशेष गरेर चाहिँ हामी हाम्रो घरबाटै सुरु हुनुपर्छ। यसमा चाहिँ सबैभन्दा पहिला घर हो, हाम्रो मेन चाहिँ घरबाट हो। आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्ना बाल आमा बुवा दाजुभाइ दिदीबहिनी कसरी बिग्रिराख्नु भएको छ कि यसमा फस्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले हाम्रो घरबाटै सुरु गर्नुपर्नेछ। घरबाट हेर्ने हो, घरमा कतिको के छ, यो एउटा बिस्तारी बिस्तारी खाँदै खाँदै अलिकति त्यसलाई थोरै थोरै गर्दै बिस्तारै लतमा लाग्ने। जसरी एउटा बोट, एउटा सानो बिरुवालाई हामीले जता लान्छौँ नि त्यो बिरुवा त्यतै जान्छ। जस्तो बाटोमा हामी त्यो बिरुवालाई हिँडाउँछौँ त्यो त्यस्तै बाटोमा जान्छ कि। त्यसैले हाम्रो छोराछोरीहरू यस्तोमा फसेको छन् कि छैनन् लागु औषधमा। लागु औषध भन्ने बित्तिकै ड्रग्स मात्रै नभएर यसमा जाँड, रक्सी, चुरोट, बिडी, खैनी सबै पर्छ। त्यसैले यसलाई चाहिँ हामीले हाम्रो बालबच्चाहरूलाई, हाम्रो घर परिवारहरूलाई यसले गर्दा भित्रभित्र रोग निम्तिन्छ, घरमा ठुलो झगडा हुन्छ। यसले घर परिवार मात्रै नबिगारेर एउटा समाज, एउटा देशै बिगार्छ। त्यसैले यो हामीले चाहिँ सबैजनालाई कसरी हुन्छ, हाम्रो सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो घरबाटै, हाम्रो बच्चाबाटै रोक्नुपर्छ। यसले अरूलाई पनि असर नगरोस्, आफ्नो परिवारलाई पनि असर नगरोस् योबाट। किनभने हाम्रो एउटा हाम्रो छोराछोरी अहिले खान्छ, त्यसले अर्कोलाई खुवाइदिन्छ, अर्कोले अर्कोलाई खुवाइदिन्छ। त्यसैले गर्दा हाम्रो समाजै यसबाट एकदम विसङ्गति फैलिएको छ। यो त झन् हाम्रो चार घरेमा त एकदमै धेरै विकृति फैलिएको छ। यो चाहिँ हामीले कसरी हुन्छ, कहाँ गएर हुन्छ, यो विकृतिलाई चाहिँ रोक्ने हाम्रो अठोट गरौँ। हामीले कसैमा मनमुटाव नराखौँ। यसले झोसपोल गरेर हाम्रो मेरो छोराछोरीलाई चाहिँ गलत बाटोमा हिँड्नबाट रोक भनेर नभनौँ। मेरो छोराछोरी यस्तो छैन, मेरो मान्छे यस्तो छैन भनेर आफ्नो मान्छेको पक्षमा नलिउँ भन्ने मेरो धारणा हो, होइन? आफ्नो मान्छे गलत छ भने पनि आफ्नै मान्छेको गलतलाई नै सपोर्ट उयो गरौँ, गलतलाई हामीले छुपाउने काम चाहिँ नगरौँ भन्छु म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। गलतलाई छुपायौँ भने हामीले त्योभन्दा ठुलो परिणामहरू केही भोग्नु पर्दैन। त्यही गलतले गर्दा नै हाम्रो परिवार बिग्रिन्छ, समाज बिग्रिन्छ, देश बिग्रिन्छ। हामीले हाम्रो परिवार बिगार्नु भनेको हाम्रो समाज पनि बिगार्नु, देश पनि बिगार्नु हो भन्ने मेरो भनाइ लाग्छ, होइन? यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय।
हाम्रो श्रमदाताज्यूहरू, तपाईँ सबै सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो नो ड्रग्सको बारेमा मभन्दा अगाडि बोल्ने हाम्रो साथीहरूले धेरै कुराहरू बनाइसक्नु भएको छ, भनिसक्नु भएको छ र म केही कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। हामीले आफ्नो छोराछोरीको जहिले पनि कुरा सुन्ने गर्छौँ, तर छोराछोरीको कुन कुरा सुन्ने कुन कुरा नसुन्ने भन्ने कुराहरूमा आफू पूर्ण विश्वास हुनुपर्छ। छिमेकीले तपाईँको छोराले यो गल्ती गर्दैछ भन्दाखेरि तपाईँ आफ्नो छिमेकीसँग लड्नुलाई तयार हुनुहुन्छ, तर आफ्नो छोराछोरीलाई तपाईँहरूले सम्हाल्नुहुन्न। यो पिछिल्लो कालखण्डबाट हामीले देख्दै हेर्दै आएका छौँ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण चार घरे टोलवासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले आफ्नो छोराछोरीलाई पहिला हेर्नु। तपाईँको छोरीले गल्ती गर्दैछ भने तपाईँको छिमेकीले तपाईँको छोरीले गल्ती गर्दै हुनुहुन्छ है भन्नुभयो भने तपाईँ छिमेकीलाई धन्यवाद दिएर आफ्नो छोराछोरीमाथि निगरानी बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज धेरै कुराहरू अघि मभन्दा अग्रज व्यक्तिहरू, मभन्दा पहिलाको वक्ताहरूले भनिसक्नु भएको छ धेरै कुरा। त्यस कारणले गर्दाखेरि आफ्नो छोराछोरीलाई जहिले पनि माया गर्नुपर्छ, तर के गर्दैछ भनेर निगरानी पनि आफ्नो घरबाटै गर्नुपर्छ। अरू कसैले गर्यो भने फेरि तपाईँ हामी मेरो छोराले गरेको काम देखिसकेन, मेरो छोरीले गरेको काम देखिसकेन भनेर हामी छिमेकीसँग लड्न तयार हुन्छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामी सचेत रहनुपर्छ। हाम्रो छोराछोरीले भनेका कुराहरू, गरेका कामहरूबाटै हामीले थाहा पाउनुपर्छ कि मेरा छोराछोरी कस्तो छ भनेर। हाम्रो प्रशासनका साथीहरूले हाम्रो छोराछोरीलाई कसै मार्फत थाहा पाएर लगिहाल्यो भने तपाईँहरू फेरि गएर तुरुन्तै छोराछोरी नै हो, माया लाग्छ, दुई दिनमा गएर फेरि निकालेर ल्याउनुहुन्छ। तर ती कुराहरूमा हाम्रो छोराछोरीलाई सचेत गराउनको लागि के चाहिँ एउटा के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले निर्णय गर्नुपर्छ। त्यसै आफ्नो छोराछोरीले चाहिँ छोराछोरीले गलत गरिरहेको छ र पनि हामी उसलाई राम्रो गर्नुपर्छ, उसलाई फेरि निकालेर ल्याइहाल्नुपर्छ भन्ने हुँदैन। उहाँलाई सचेतना गराउनको लागि उहाँलाई केही सजाय दिनुपर्छ। तपाईँलाई यो पनि थाहा हुनुपर्छ कि यस्तै काम गर्दै गर्दै गयो भने तपाईँ हामीले के अरे छोप्दै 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 लुकाउँदै लुकाउँदै गयौँ भने तपाईँ हाम्रो छोराछोरी मृत्युसम्म हुन सक्छ। त्यस कारणले तपाईँको छोराछोरीलाई बेलामा सचेत राख्नु, सचेत बनाउनको लागि म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। हामीले यो थुप्रै क्याम्पेनहरू गरिरहेका छौँ धरानमा। हाम्रो पार्टी अध्यक्षजीले हामीलाई छोडेर जानुभएको छ, ती कुराहरूलाई हामीले निरन्तर दिनुपर्छ। यो म एक्लै र कोही अभियन्ता एक दुईजनाले मात्रै सम्भव छैन। तपाईँ सम्पूर्ण नगरवासीहरूको ठुलो सहयोगको आशा पनि हामीले लिएका छौँ, किनकि हामीले यो कुराहरूलाई समाजमा परिवर्तन गर्नका लागि हामीले जीवन्त धरानमा राख्नुपर्छ। श्रमका कुराहरू हामीले यो धरानबाट जुन वर्ल्ड रेकर्ड बुकमा हामीले नाम पनि लेखाइसकेका छौँ। त्यो कुराहरू मैले गरेर होइन, कोही एउटा व्यक्तिले गरेर होइन, त्यो तपाईँ सबै श्रमदाता नगरवासीहरूको ठुलो हात छ। यहाँहरूले गर्दाखेरि यी कुराहरू भइरहेको छ। र अब यस्ता सबै खालका अभियानहरूमा तपाईँहरूको यसरी नै गरिमामय उपस्थितिको आशा पनि मैले राखेको छु। तपाईँहरूसँग विकासका कुराहरू, सुशासनका कुराहरूमा म सदा हातेमालो गरेर अगाडि बढ्ने पनि यहाँहरूलाई बाचा पनि गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा भन्न चाहिनँ, जति भने पनि यो कुरा सबैजनाले भनिसक्नु भएको छ। र अब हाम्रो भोलि श्रमदानको दिन हो, श्रमबार हो। हाम्रो भोलि श्रम माथि चिन्डे डाँडामा हुन्छ। त्यहाँ ठ्याक्कैसँगले तपाईँहरू 9:30मा ग्रिन टीमा आउनुहोला। त्यहाँ गाडी जाँदैन भन्ने तपाईँलाई थाहा छ। तपाईँले फेरि गाडी आउनु जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ। त्यहाँ गाडी कुनै प्रकारको गाडी जाँदैन, सक्दैन। एउटा अटो लग्यो भने 700 लिन्छ, 1000 लिन्छ। त्यस कारणले सबै श्रमदातालाई हामीसँग त्यस्तो पैसा नभएको कारणले गर्दाखेरि हामी सबै श्रमदातालाई अटो लगाउन सक्दैन। र तपाईँहरूलाई मैले ग्रिन टीमा बोलाउनुको कारण चाहिँ के छ भने खानाको गाडी एउटा पिकअप जान्छ, त्यो पिकअपमा मैले 2-3 पटक ओसार्न लाउँछु, तर तपाईँहरू 9:30 भित्र आइसक्नुहोला। र आज यही मिडिया मार्फत, यही कुरा आज हाम्रो यो नोडस कार्यक्रम मार्फत आम नगरवासीको भोलि श्रमदानमा उपस्थितको आशा पनि राखेका छौँ हामीले। र तपाईँहरूसँग सधैँ हामी एकसाथ भएर एउटा सूत्रमा बाँधेर अगाडि बढ्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र अब कुरा के आयो भने श्रमकै कुरा। अब हामी 13 गतेबाट हाम्रो धरान 4को जो पर झोलुङ्गे पुलदेखि माथि एउटा पुल बन्दैछ, तपाईँले सामाजिक सञ्जाल मार्फत सबैले हेरिसक्नु भएको मलाई लाग्छ। र त्यो पुल पनि तपाईँ हामी सबैको हो। त्यस कारणले गर्दा तपाईँ हामी अब यो 13 गतेबाट भ्याउनेले सबैजनाले जानुपर्छ। सबैजना तपाईँसँग 1 घन्टा 15 मिनट जति समय छ त्यो समय त्यहाँबाट गएर सहयोग गर्नको लागि म आम नगरवासीलाई, आम श्रमदातालाई म यो अनुरोध गर्न चाहन्छु। हामी बुद्ध चोकमा बस्ने व्यक्तिले जस्तो के अरे हामीले जस्तो किसिमले जीवन बिताइरहेको छौँ, हामीले जस्तो सेवा सुविधा लिइरहेको छौँ एउटा नगरमा बसेर, त्यस्तै सेवा सुविधा चारमा दानाबारीतिर बस्ने हाम्रो श्रमदाताहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा हामी सबै एउटै हो। धरानको मान्छेलाई दानाबारीको पीडा दुख्नु पर्यो, छुनु पर्यो। त्यस कारणले मलाई जहाँसम्म आशा लाग्छ, म आशा गरेको छु, हामी अवश्य आशा गरेका छौँ कि अब आउने दिनबाट कन्टिन्यू हामीले त्यो पुल सकिन्जेलसम्म हामी त्यहाँ भुलाएको व्यक्तिले श्रमदान गर्नेछौँ। र श्रमदान के के तरिकाले, कस्तो कस्तो तरिकाले गर्ने भन्दाखेरि अब त्यो केही कुराहरू म्यानेजमेन्टका कुराहरू छन्। हामी त्यहाँ गएर त्यो धनबहादुर र हाम्रो कान्छा राईसँग हामी गएर गर्नेछौँ। त्यस कारणले गर्दा यहाँ सबैको आम नगरवासीको उपस्थित रहोस् भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र हामीले थुप्रै कुराहरू गरिरहेका छौँ, थुप्रै अभियानहरू चलाएका छौँ। त्यो अभियानमा आज जस्तै वडा नम्बर 17 को 4 घरे चोकमा यहाँका स्थानीय चोकवासीहरूको उपस्थिति छ। त्यस्तै अब आउने दिनमा पनि अन्य चोकमा, अन्य वडामा पनि रहोस् भन्ने मेरो अनुरोध छ नगरवासीहरूसँग। र भोलि हामी श्रमदान जानेछौँ, तपाईँहरूसँग भोलि श्रमदानमा भेट्ने बाचा गर्दै आजको यो हाम्रो 193 हप्ताको नो ड्रग्स कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय माटो।